चितवनको राप्तीकी सुजिता भण्डारीको अपहरणपछि हत्या। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि साउन 15 गतेसम्म दल दर्ता गर्न आह्वान। पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने मिति असोज 20 गतेदेखि 21 गतेसम्म तय। काठमाडौँबाट म्याद सकिएको डेबिट कार्ड प्रयोग गरेर 34,35,000 निकाल्ने दुईजना पक्राउ। चितवनमा युट्युबर लखडिए, सेनाद्वारा प्रहरीलाई 300 थान हतियार हस्तान्तरण। काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक पारित, रु 18 अर्ब 95 करोड 77 लाख 12 हजार बजेट विनियोजन। सेयर बजारमा बजार परिसूचक र कारोबार रकम लगातार घट्दै। कोरोना विरुद्धको खोप वितरणमा समानता होस्, बाँकीमुन। र आइपिएलमा अर्को सिजन 2 नयाँ टिम थपिने। नमस्कार, ऐना टाइम्स खबरमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। पूर्वी चितवनको राप्तीकी सुजता भण्डारीको अपहरणपछि हत्या भएको छ। यही असार 11 गते शुक्रबार बिहान घरैबाट हराएकी राप्ती 3 सुजताको शव हत्या गरी वनमा फालेको अवस्थामा आइतबार साँझ फेला परेको छ। वार्ड नम्बर 3 धमेलीमा रहेको स्थानीय सामुदायिक वनमा गलिसकेको अवस्थामा शव फेला परेको हो। आफन्त, स्थानीयवासी र अधिकारकर्मीहरूले सुजताको अपहरणपछि हत्या गरिएको बताएका छन्। झाडीमा रहेको शवको सुजिताको दिदी कविताले शनाखत गरेकी थिइन्। घरबाट बिहान 5:30 बजे तरकारी किन्न निस्किएकी सुजिता 10 दिनसम्म परिवारको सम्पर्कमा रहेकी थिएनन्। सुजताको घरबाट 3 किलोमिटर धमिले र धमिलेबाट आधा घण्टा पैदल हिँडेपछि घटनास्थलमा पुग्न सकिन्छ। बिहान 5:30 बजेदेखि हराएकी सुजताले 12:15 बजे दिदी कवितालाई फोन गरेर आफू अपहरणमा परेको भन्दै बचाउन आग्रह गरेकी थिइन्। अतालिएर गरेको फोनको आधारमा परिवारले सुजताको अपहरण भएको बताएका थिए। सुजताको खोजीको लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरीको टोली समेत परिचालन गरिएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि साउन 15 गतेसम्म दल दर्ताको लागि आह्वान गरेको छ। असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गर्नुपर्ने कार्यतालिका तयार गरेको आयोगका एक अधिकारीले जानकारी दिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिद्वय प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको बहस सर्वोच्च अदालतमा सकिने चरणमा छ। आयोगले आज निर्वाचन कार्यतालिका स्वीकृत गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारको मनोनयन दर्ता गर्ने मिति असोज 20 गतेदेखि 21 गतेसम्म तय गरिएको छ। असोज 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचनको कार्तिक 26 गते मतदान हुने आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ। त्यस्तै दोस्रो चरणको निर्वाचनको लागि उम्मेदवार दर्ता गर्ने मिति असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्मको लागि तोकिएको छ। कार्तिक 1 गते उम्मेदवारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशित गरिनेछ भने 5 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ। सोही दिन नै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ भने मङ्सिर 3 गते मतदान हुने आयोगले जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अन्तिम फैसला गर्ने तयारी गरिरहेकै बेला निर्वाचन आयोगले भने प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। केपी ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको थियो। सोही अनुसार आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। काठमाडौँबाट म्याद सकिएको डेबिट कार्ड प्रयोग गरेर 34,35,000 निकाल्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सोलुखुम्बु घर भई काठमाडौँ भत्केको पुल क्षेत्रमा डेरा गरी बस्ने 57 वर्षीय जगत बहादुर गुरुङ र पर्सा घर भई भत्केको पुल क्षेत्रमै बस्दै आएकी 30 वर्षीय सावित्री गुरुङ रहेकी छिन्। महानगरीय प्रहरी परिसरले सिद्धार्थ बैंकको विभिन्न स्थानमा रहेको एटिएम मेसिनबाट म्याद सकिएको डेबिट कार्डबाट पैसा निकालिएको सूचनाको आधारमा उनीहरूको खोजी सुरु गरेको थियो। उनीहरूले म्याद सकिएको डेबिट कार्ड प्रयोग गरेर चाबहिल, कालोपुल, हात्तीसार, भाटभटेनी इलाकामा रहेको एटिएमबाट 34,35,000 निकालिएको पाइएको छ। उनीहरूको साथबाट प्रहरीले 21 लाख रुपैयाँ नगद बरामद गरेको छ। निकालिएको रकममध्ये 10,50,000 सहकारीमा राखेको पाइएको प्रहरीले जनाएको छ।
घटनाक्रमलाई अतिरञ्जित पार्न आएको भन्दै चितवनमा एक युट्युबरलाई दुर्व्यवहार गरेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिका ब्रह्मस्थानी सामुदायिक वनको जङ्गलमा क्यामेरा लिएर पुगेका युट्युबर भोजराज थापालाई स्थानीयले लखटेका हुन्। विगत 9 दिनदेखि हराइरहेकी सुजिता भण्डारीको शव सोही जङ्गलमा भेटिएको थियो। सो शव र घटनाको भिडियो बनाउन गएका उनलाई स्थानीयले अपशब्द प्रयोग गरेका थिए। भिडियो नखिच्न र तत्काल घटनास्थल छोड्न उनलाई स्थानीयले दबाब दिएका थिए। पछिल्लो समय युट्युबरहरूले घटनालाई अतिरञ्जित पार्ने गरेको आरोप छ। नेपाली सेनाले नेपाल प्रहरीलाई 300 थान हतियार उपलब्ध गराएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेश थापालाई सैनिक मुख्यालयमा आज आयोजित कार्यक्रममा उक्त परिमाणको इन्सस, SLR लगायतका हतियार र सोको गोली एवं आवश्यक पाठपूर्जा हस्तान्तरण गर्नुभएको हो। मन्त्री परिषदको गत जेठ 17 गतेको निर्णयअनुसार सेनाले 10,818 नल हतियार तथा 14,94,016 थान गोली र आवश्यक पाठपूर्जा प्रहरीलाई 3 चरणमा उपलब्ध गराउनेछ। उपलब्ध गराएका हतियारको मर्मत तथा सञ्चालन सम्बन्धी तालिम समेत सेनाले प्रहरीलाई प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2078 पारित भएको छ। आइतबार बसेको 9 अधिवेशनको 5औं बैठकले आन्तरिक आयका लागि राजस्वका शीर्षक र प्रस्तावित राजस्वका दरका विषयमा छलफल गर्दै विधेयक पारित गरेको हो। असार 10 गतेको चौथो सभामा महानगरका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2078 प्रस्ताव गर्नुभएको थियो। सोही बैठकमा उपप्रमुख आर्थिक वर्ष 78-79 का लागि रु 18 अर्ब 94 करोड 77 लाख 12 हजार बजेट विनियोजन विधेयक 2078 पेश गर्नुभएको थियो। शेयर बजारमा कारोबार रकम र बजार परिसूचक लगातार घट्दै गएको छ। लगातार साताको दोस्रो कारोबारको दिनमा पनि शेयर परिसूचक नेप्सेमा गिरावट आएको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 11.78 अङ्कले गिरावट हुँदा 2822.74 अङ्कमा बन्द भएको छ। बजार परिसूचक ओह्रालो लाग्दा कारोबार रकम पनि 5 अर्बबाट झरेको छ। आज नेप्सेमा 1,63,636 कित्ता सेयर किनबेच हुँदा 4 अर्ब 58 करोड 22 लाख 13 हजारको कारोबार भएको छ। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनले कोरोना भाइरस विरुद्धको खोप वितरणको काममा समानता हुनुपर्ने बताउनु भएको छ। उहाँले यो महामारीले विश्वलाई नै उत्तिकै असर गरिरहेकोले सबै देशहरूले यो खोपको उपलब्धमा समान व्यवहार अपनाउनु पर्नेमा जोड दिनुभएको छ। एक भिडियो कन्फरेन्समा बोल्दै उहाँले भन्नुभयो, यो अवस्थामा विश्वलाई नै कोरोना भाइरसको महामारीबाट बचाउनुपर्छ र त्यसका लागि विश्वका सबै देशका नागरिकमा खोपको उपलब्धता हुनुपर्ने जरुरी छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आगामी अक्टोबरमा सन् 2022 को आइपिएलका लागि दुई नयाँ टिमको घोषणा गर्न लागेको भारतीय मिडियाहरूले जानकारी दिएका छन्। बीसीसीआईले यसको ब्लू प्रिन्ट तयार गरेको छ, समाचारमा उल्लेख छ। नयाँ टोलीको घोषणा मेमा गर्ने योजना थियो, तर कोरोनाको कारण लिग स्थगित भएपछि त्यो काम रोकिएको थियो। बोर्डले त्यति बेला आफ्नो सम्पूर्ण ध्यान आइपिएल सक्नेमा रहेको बताएको थियो। सो अवस्थामा नयाँ टोलीको लागि टेन्डर जारी गरिएको थिएन, तर अब बोर्डले चाँडै नै नयाँ टोलीको घोषणा गर्ने तयारी गरेको छ। नयाँ टोलीको लागि डिसेम्बरमा लिलामी हुन सक्ने बताएको छ। जनवरीमा मिडिया राइट्सको लागि लिलामी हुनेछ। हवस् त, ऐना टाइम्स खबर अहिलेलाई यति नै। थप समाचार पढ्न र सुन्नको लागि www.ainapati.com मा गएर तपाईँले ताजा अपडेटहरू लिन सक्नुहुनेछ। नमस्कार।